नमस्कार, कान्तिपुर समाचारमा आज विमानस्थलका कर्मचारीकै संलग्नतामा 2 वर्षमा एउटै गिरोहबाट 138 किलो सुन तस्करी। शिक्षा क्षेत्रको सुधारका लागि बजेट बढाउन र विद्यालयमा 21 प्रकारका शिक्षकको व्यवस्था हटाउन सांसदहरूको सुझाव। इसाई धर्मका अनुयायीहरूले आज क्रिसमस मनाउँदै। अमेरिकाद्वारा नयाँ ट्राभल एडभाइजरी जारी गर्दै आफ्ना नागरिकलाई नेपाल भ्रमण गर्दा सावधान रहन आग्रह। उदयपुरको त्रियुगा नगरपालिकाले दिवा केन्द्र सञ्चालनमा ल्याएपछि वृद्ध वृद्धा दिन कटाउन ओडा कार्यालयमा जाने गरेको प्रसङ्ग पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा गाजामा इजरायलको आक्रमण जारी र खेलकुदमा नेपाल सुपर लिगको पहिलो क्वालिफायरमा आज पोखरा थन्डर्स र धनगढी एफसी भिड्दै।
सुरु गरौँ आजका मुख्य समाचार। दाहाल नेतृत्वमा सरकार गठनको एक वर्षमा पनि अर्थतन्त्रमा भएन अपेक्षित सुधार। 6 खर्ब लगानी योग्य रकम बैंकमै, किसानलाई राहत दिने योजना कागजमै सीमित। जनशक्ति तथा प्रयोगशाला अभावले औषधिको पर्याप्त परीक्षण नै हुँदैन। जाँच गरिएका मध्ये 33 प्रकारका औषधि गुणस्तरहीन, विज्ञ भन्छन् जनस्वास्थ्यमा खेलबाड भयो। कानूनी जटिलताका कारण 26 वर्षसम्मका युवा बाल सुधार गृहमा क्षमताभन्दा दोब्बर राख्दा आहार, उपचार, शिक्षा र मनोपरामर्शको समेत अभाव। इजरायली आक्रमणमा गाजामा थप 78 प्यालेस्टिनीको मृत्यु। हवाई र स्थल कारबाही तीव्र पारेपछि बेथलेहेममा क्रिसमस उत्सव रद्द। र इङलिस प्रिमियर लिगमा खराब प्रदर्शन जारी राखेको चेल्सी उल्भ्ससँग 2-1 गोलले स्तब्ध। लिग लिडर आर्सनल भन्दा 18 अङ्कले पछि रहँदै तालिकाको 10औं स्थानमा। दाम्लोमा बाँधिएर जीवन बिताइरहेका धादिङ ज्वालामुखी गाउँपालिका 5 ढोडेनीका किशोर दाजुभाइको उद्धार भएको छ। शिवबहादुर गुरुङका छोराहरू 17 वर्षका सोमबहादुर र 14 वर्षका रोशनबारे केही दिन अघि कान्तिपुर टेलिभिजनबाट समाचार प्रसारण भएपछि मानव सेवा आश्रम काठमाडौँले उनीहरूको उद्धार गरेको हो। टेलिभिजनमा प्रसारित समाचारमा ती दाजुभाइको अवस्था दयनीय देखिएकाले उद्धार गरिएको आश्रमका प्रतिनिधिले बताएका छन्। उनीहरूको उपचार गरी निको भएपछि परिवारलाई जिम्मा लगाइने मानव सेवा आश्रमले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठन भएको यही पुस 10 गते एक वर्ष पुग्दैछ। यो अवधिमा अर्थतन्त्रका बाह्य सूचकमा सुधार आए पनि विकास खर्च र राजस्व सङ्कलनमा सामान्य सुधार मात्रै देखिएको छ। लगानीकर्तामा निराशा कायमै छ, जसका कारण ब्याङ्कमा झण्डै 6 खर्ब बराबरको रकम थुप्रिएको छ। विज्ञहरू अर्थतन्त्र उकास्न सरकारले गरेका प्रयास सन्तोषजनक नरहेको बताउँछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत वर्ष पुस 10 गते सरकारको नेतृत्व लिँदै गर्दा मुलुकको विदेशी विनिमय सञ्चित खस्केको र जनता महँगीको मारमा परेको अवस्था थियो। यो एक वर्षमा अर्थतन्त्रका बाह्य सूचकमा सुधार देखिए पनि उद्यमी तथा लगानीकर्तामा भएको निराशा कायमै छ, जसका कारण बजारमा वस्तुको माग सिर्जना हुन सकेको छैन। नयाँ उद्योग स्थापना त परेको कुरा भएकै पनि पूर्ण क्षमतामा नचल्दा युवा पलायन चर्को रूपमा बढेको छ। अध्ययनका नाममा विदेशीबाट गत आर्थिक वर्षको 5 महिनामा 28 अर्ब बाहिरिएकोमा यो वर्ष 4 महिनामै 38 अर्ब बाहिरिसकेको छ। कुल विदेशी मुद्रा 12 खर्ब 93 अर्ब रहेकोमा अहिले 16 खर्ब 96 अर्ब पुगेको छ। तर सरकारका कामले भन्दा पनि युवाहरूले पठाएको रेमिटेन्स र आम्दानी बन्न नसकेकाहरूले वस्तु खरिद गर्न नसक्दा घटेको आयातका कारण बाह्य सूचकमा केही सुधार देखिएको हो।
मुख्य प्रब्लम अहिले दुईवटा इस्युहरूमा देखिया छ। एउटा चाहिँ इन्भेस्टमेन्ट टु जिडिपी रेसियो जुन छ, प्राइभेट सेक्टरले को इन्भेस्टमेन्ट टु जिडिपी रेसियो अहिले घट्या छ। त्यो इन्भेस्टमेन्ट टु जिडिपी रेसियो घटेका कारणले अर्थव्यवस्थामा अलिकति सक जस्तो किसिमको, सामान्य सक भन्नुहोस्। अर्को पिपुलहरूको सेभिङ रेट अलिकति घटे, प्रोपेन्सिटी टु सेभ भनेर भनिन्छ, त्यो सेभिङ टु जिडिपी रेसियो भनेको छ, त्यो अलिकति घटेको छ, त्यो देखिन्छ।
दाहालले सत्ता सम्हाल्दा सेयर बजार परिसूचक नेप्से 1924 अङ्कमा रहेकोमा अहिले 2088 अङ्कमा छ। राष्ट्र बैंकको लचिलो नीतिका कारण केही दिन यता सेयर बजार चलायमान भए पनि घर जग्गाको कारोबारमा सुधार आउन सकेको छैन। कर्जाको ब्याजदर 12.74% रहेकोमा अहिले 11.96 कायम छ। ब्याजदर घट्ने दिशामा जाँदा पनि निजी क्षेत्र लगानी गर्ने आँट गर्न सकिरहेको छैन।
अब निजी क्षेत्रको मनोबल गिरेको अवस्था छ, उद्यमशीलता हराएर गएको अवस्था छ। त्यसलाई उकास्नको लागि हामीले केही कुराहरू राखेका थियौँ।
अब जुन विकास खर्च बढाउनु पर्यो, व्यापार पनि सङ्कटमा गएको थियो, त्यसलाई रिल्याक्सेसन गर्नु पर्यो भन्ने कुराहरू राख्दाखेरि त्यति सुनिएको अवस्था थिएन समग्रमा। तर अहिले पछिल्लो कार्यकालमा चाहिँ एउटा अब बिजनेस मुभमेन्ट चलाउनको लागि एउटा परिषद पनि गठन भएको छ।
गत चैतमा नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाएपछि जारी वक्तव्यमा प्रधानमन्त्री दाहालले घट्दो विकास खर्चमा सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। गत वर्ष चुनाव र नयाँ सरकार निर्माणमा अल्मलिँदा विकास खर्च बढ्नै सकेन। यो वर्ष अन्य कुनै कारण नहुँदा समेत पनि सरकारको खर्च गत वर्षकै हाराहारीमा छ। सरकारले आफ्नो घोषणा अनुसार रुग्ण उद्योगका लागि कुनै प्याकेज त ल्याएन नै, भएकै उद्योग रुग्ण बन्ने दिशामा जाँदामा समेत संरक्षणको कुनै पहल गरेको छैन।
यदि भनौँ न म शिक्षक, उहाँ विद्यार्थी र अर्थतन्त्रको कपी जाँच्ने म भए 100 पूर्णाङ्कमा यो प्रचण्डको सरकारलाई यो नेपालको राष्ट्रिय आर्थिक व्यवस्थापनमा 40 नम्बर फेल चाहिँ दिन्न थिएँ। मुद्रास्फीति घट्यो भन्ने त्यो उहाँहरूको कारणभन्दा पनि भारतमा मुद्रास्फीतिमा सुधार भयो, बाह्य क्षेत्र सुधार भयो, हाम्रो युवाहरू बाहिर गएर पैसा पठाएर सुधार भयो। सरकारले मैले यो गरेँ भन्ने कुरा चाहिँ म देख्दिनँ।
कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने घोषणा गरेको सरकारले किसानलाई समयमा मल र बिउ समेत दिन सकेको छैन। किसानलाई योगदानमा आधारित पेन्सन, मल कारखाना, बजारको सुनिश्चितता जस्ता योजना पनि बाचामै सीमित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधील पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अर्थतन्त्र सुधारका लागि सरकारले एक वर्षमा गरेका प्रयासलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
ब्याङ्कबाट त्यो लोन लिएको थिएँ केही दिन पहिला 8.2मा, अहिले आएर 14% त्यो ब्याज तिरिराखेको छु। अनि यो सबै जुन अहिले ब्याज तिर्न गाह्रो भइराखेको छ, त्यसको इन्स्टलमेन्ट तिर्न गाह्रो भइरहेको छ। अनि कसैले भन्छ कि मैले अर्थतन्त्रमा सुधार गरेको छु भने त्यो मान्ने कुरा हो।
आज 2 रुपियाँमा किन्यो, त्यही सामान 2 दिनपछि 15 रुपियाँसम्म रेट जान्छ। अब यो देशको अर्थतन्त्र कसरी सुधारमा आयो?
व्यवहारिक रिपोर्ट हेरिरहेछ भने त्यो खस्किँदै गइरहेछ।
बजारमा व्यापारै छैन। अब अर्थतन्त्र कसरी राम्रो भयो र कसरी यो सुधार छ भनेर भन्नु।
अर्थतन्त्रमा खासै सुधार भएको देखिएको छैन।
पछिल्लो चरणको क्राइसिसले गर्दाखेरि चाहिँ अलिकति सरकार चाहिँ भने जस्तो सोचे जस्तो चाहिँ गर्न नसकेको हो कि।
सरकारले गर्नुपर्ने ठोस काम गरेको छैन, सरकार अलमल्लिएको जस्तो छ।
सरकारले अर्थतन्त्र सुधारका लागि निकै राम्रो नाराहरू लिएर आइरहेको छ, तर प्रगति विवरण भने देखिएको छैन।
ठेकादेखि लिएर अन्य कुराहरूमा पनि विभिन्न प्रोपागान्डा मचाएको देखिन्छ, भ्रष्टाचारको कुराहरू देखिन्छ। त्यो कारणले गर्दाखेरि खासै अर्थतन्त्रमा अहिलेसम्म सुधार भएको छैन।
मान्छे बसौँ बसौँ र म यहीँ केही गर्छु भन्ने चाहिँ नि मान्छेहरूलाई चाहिँ त्यो किसिमको एउटा जागरण नल्याइकन र युवाहरूलाई रोकथाम चाहिँ नगरिकन त अर्थतन्त्र सुधार गर्छु भन्ने कल्पना गर्न चाहिँ नि मलाई लाग्छ चाहिँ सम्भावना कम हुन्छ होला।
जुन लेभलमा जान पर्ने हो, जसले त्यसको महसुस गर्नुपर्ने हो, त्यो महसुस चाहिँ भएको छैन।
अर्थतन्त्र सुधार गर्नको लागि अलि कडा किसिमले चाहिँ कदम चाल्नुपर्ने देखिन्छ।
अर्थतन्त्रलाई अगाडि बढाउनको लागि के अरे उकास्नको लागि कुनै पनि उपलब्धिमूलक कार्यहरू गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
सरकारले हाइड्रोलाई चाहिँ अलिकति निर्यात गर्ने काम गरेको छ, यी चाहिँ सकारात्मक पक्षहरू।
नेपालभित्र चाहिँ लगानी मैत्री वातावरण बन्नुपर्ने हो, लगानीकर्ता उत्साहित हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन।
तल्लो लेभलमा ठुला विकासका कार्यक्रमहरू कुनै पनि गतिविधि अहिलेसम्म सञ्चालन भएको, राम्रो गतिमा सञ्चालन भएको अवस्था छैन।
कुनै योजना पनि छैन। योजना भए, कार्यक्रम भए आज चाहिँ कर्मचारीले चाहिँ तपाईँको दसैँदेखि यता तलबै खान पाएको छैन। विकासको त कुरै छोडिदिनु।
प्रधानमन्त्री पुष्पकमल दाहालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र खानेपानी मन्त्रालयको संयुक्त समीक्षा बैठकमा नतिजा आउने गरी पारदर्शी रूपमा काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको संयुक्त छलफलमा प्रधानमन्त्री दाहालले सरकारको कामलाई जनमुखी बनाउन र पारदर्शिता कायम गर्न दुवै मन्त्रालयलाई निर्देशन दिएका हुन्।
उनले पर्यटन मन्त्रालयले जहाज खरिदमा गरिरहेको प्रयत्नमा त्रुटिविहीन र विवादरहित काम गर्नुपर्ने बताए। दाहालले जहाज खरिद प्रक्रियामा जहिले पनि प्रश्न उठ्ने गरेको बताउँदै खरिद प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने बताए। उनले नीति नियमहरू पर्यटक मैत्री बनाउनु पर्नेमा पनि जोड दिए। यता खानेपानीको समस्यामा समेत नागरिकको अधिकतम गुनासो आउने गरेको भन्दै पानीको बिल मात्र नभई पानी समेत नियमित आउने वातावरण बनाउन मन्त्रालयलाई निर्देशन दिए। उनले मेलम्चीको पानी व्यवस्थापनसँगै अन्य स्रोतको पहिचान गरी खानेपानीको समस्या समाधान गर्नुपर्ने बताए। दुवै मन्त्रालयका मन्त्री र सचिवले मन्त्रालयको कार्यप्रगति विवरणका साथै आगामी योजनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत साउनमा 60 किलो सुन बाहिरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मंसिर अन्तिम साता 14 किलो सुन बोकेर आउने चन्द्र घले पक्राउ परे। चिनिया तस्करहरूले बनाएको सञ्जाल भत्किएको 4 महिना नपुग्दै विमानस्थलका कर्मचारी सुनको अर्को सञ्जालमा देखिएका छन्। सुन तस्करले त्रिभुवन विमानस्थलमा तयार पारेको कर्मचारीको समूहले 2 वर्षमा 138 किलो सुन पास गराएको खुलेको छ।
मङ्सिर 22 गते दुबईबाट आएका चन्द्र घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै सूक्ष्म निगरानीमा थिए। कारण थियो उनले ज्याकेटमा बोकेर ल्याएको 14 किलो सुन। जहाजबाट अवतरण गरे लगत्तै घले सिधै विमानस्थलभित्र रहेको अपाङ्ग मैत्री शौचालय पुग्छन्। घले शौचालय गए नगएको निगरानी गर्ने व्यक्ति थिए विमानस्थलमै धाराको काम गर्ने शेरबहादुर बस्नेत। धाराको काम गर्ने शेरबहादुर बस्नेतले नै सुन तस्करका लागि अपाङ्ग मैत्री शौचालयको नक्कली साँचो बनाएर जिम्मा लगाएका थिए। त्यही साँचो लिएर घले सुन राख्न गएका हुन्। शौचालयमा राखिएको सुन भएको ज्याकेट विमानस्थलकै विशिष्ट व्यक्तिको क्षेत्रमा काम गर्ने अर्का कर्मचारी लेखबहादुर तामाङले लिएर दोस्रो तलामा रहेको शौचालयमा जान्छन्, जहाँ विमानस्थलकै एसीको काम गर्ने अर्का कर्मचारी राधाकृष्ण श्रेष्ठलाई सुनको जिम्मा लगाउँछन्। श्रेष्ठ ज्याकेट लगाएर तेस्रो तलामा रहेको एसी बनाउने कोठामा जान्छन्। त्यहाँको आपतकालीन भर्याङ प्रयोग गरी एक तला मुनि आउँछन् र एसी बनाउने अर्का कर्मचारी अनिल श्रेष्ठले बाहिरबाट लगाएको ढोका खोलिदिन्छन्। राधाकृष्ण श्रेष्ठले उक्त ज्याकेट विमानस्थलमा मरेको जनावर फाल्ने अर्का कर्मचारी रमेश देउलालाई शौचालयमा गएर सुनको ज्याकेट जिम्मा लगाएर विमानस्थलबाट सुन निकाल्न सफल हुन्छन्। यो एउटा घटना मात्रै होइन, विमानस्थलमा आपराधिक समूहले तयार पारेको कर्मचारीको सञ्जाल पनि हो। रोचक त के छ भने विमानस्थलले अवकाश पाइसकेका रमेश देउलालाई पुनः करारमा राखिएको छ। यसरी नै पछिल्लो 2 वर्षमा मात्रै 138 किलो सुन विमानस्थलबाट तस्करी भएको खुलेको छ। चन्द्र घले सुन बोक्न 2017देखि 60 पटक र कृष्णकुमार श्रेष्ठ 76 पटक दुबई पुगेका छन्।
जति पनि चाहिँ समातिए, बाहिर समातिएका छन् नि, यी भनेका लामो समयदेखि यो काम गरिरहेका देखिन्छन्। यिनीहरूको ट्राभल हिस्ट्री हेर्ने हो भने 2014देखिको ट्राभल हिस्ट्री मिनबहादुर घलेको छ। त्यसलाई एनालाइसिस गर्दाखेरि के छ भने आज दुबई गयो, भोलि बस्यो, पर्सि रिटर्न भयो, त्यस्तो चाहिँ ट्राभल हिस्ट्री चाहिँ देखिन्छ 2014 सालदेखि नै। म्यासिभ रूपमा हुने चाहिँ 2017 सालमा चाहिँ त्यसरी आउजाउ गरेका छन्। र बयानकै क्रममा हेर्ने हो भने हस्तलिखित पासपोर्टदेखि नै बोकेर हेर्दादेखि नै उनी चाहिँ प्रयोग भएको देखिन्छ।
विमानस्थलमा लामो समयदेखि सुन तस्करले कर्मचारीको सञ्जाल नै तयार पारेको विषय सुरक्षा हिसाबले पनि संवेदनशील देखिएको छ। भन्सारले एउटा घटनाको अनुसन्धान गरे पनि यसरी तस्करी गराउने समूह दुबईमै छ। दुबईबाट भन्सार पास गरेर आएको सुन अङ्कित अग्रवालको भएको देखिन्छ। मिनबहादुर घलेको सम्पर्क मार्फत भरियाले 5 दिरामको नोट सङ्केतका रूपमा लैजान्थे र त्यही देखाएर दुबईमा तस्करले सुन बोक्न आउनेको पहिचान गर्थ्यो। दुबईदेखि काठमाडौँसम्मै सङ्गठित गिरोह देखिएपछि थप अनुसन्धान गर्ने जिम्मा भन्सारले प्रहरीलाई दिने भएको छ।
विभिन्न खालको विभिन्न तहको, कोही करारको कर्मचारी हुनुहुन्छ, कोही पर्मानेन्ट छ, कोही आउटसोर्सिङको छ गरेर विभिन्न खालको कर्मचारीहरू संलग्न भएको पाइन्छ। कुनै बेला कुनै नेटवर्कलाई प्रयोग गर्ने, कुनै बेला अर्को नेटवर्क डेभलप गर्न खोज्ने गरेको पाइन्छ। त्यसैले अब एउटा नेटवर्क बन्द भयो है भनेर चुप लाग्ने अवस्था छैन। विभिन्न खालका समस्याहरू निम्तिन सक्छन्, त्यसमा हामी सजगतापूर्वक काम गरेका छौँ।
यसअघि विमानस्थलकै बाटोबाट चिनिया समूहले 300 किलो सुन तस्करी गरेको सीआईबीको अनुसन्धानबाट खुलेको थियो, जसमा भन्सार एजेन्टले साथ दिएको र विद्युतीय चुरोटबाट तस्करी भएको 9 किलो सुन कर्मचारीले नै गायब पारेको खुलेको थियो। यी घटनाले विमानस्थलमा खटिएका कर्मचारी नै आपराधिक गिरोहको सञ्जालमा रहेको प्रश्न पार्छ।
यति मात्रै होइन, यो घटनाबाट चिनिया समूहले चलाएको एउटा सञ्जालमाथि अनुसन्धान सकिएको 4 महिना नपुग्दै विमानस्थलमा अर्को सञ्जाल पनि सक्रिय रहेको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सुमन पन्थ र रमेश धमला, काठमाडौँ।
सांसदहरूले खस्कँदै गएको शिक्षा सुधारका लागि शिक्षा बजेटमै वृद्धि गर्नुपर्ने सुझाव दिएका छन्। संघीय शिक्षा विधेयकमाथि प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा हिजो भएको सैद्धान्तिक छलफलमा सांसदहरूले सामुदायिक शिक्षा सुधारका लागि बजेट बनाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले शिक्षण पेसामा गुणस्तरीय जनशक्ति भित्राउन एक प्रकारका मात्रै स्थायी शिक्षकको व्यवस्था र शिक्षक आन्दोलनका क्रममा भएका सम्झौता समेत विधेयकमा सम्बोधन गर्न सुझाव दिए। हाल विद्यालय तहमा 21 प्रकारका शिक्षक रहने व्यवस्था छ। यस्तै शिक्षालाई सिपसँग जोड्ने गरी विधेयकलाई टुङ्गो लगाउनु पर्ने उनीहरूको भनाइ छ।
शिक्षकहरू 21 प्रकारका छन्, चाहे करार होस्, चाहे लियन होस्, चाहे राहत होस्, यो नै हाम्रो लागि अकर्मण्यताको सूचक हो। हामीले एउटा दरबन्दी बनाउनुपर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा। योभन्दा अब बाहिर जानु हुँदैन।
विद्यालय सुधार्ने कुरा त शिक्षकलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि यो ऐनका धेरै ठाउँमा चाहिँ संशोधन परेका छन्। शिक्षकले उठाएका त्यो कुराहरू एक पटकको निम्ति अन्तिम भनेर हल गरिदिनुपर्छ। अन्तिम भनेर उहाँहरूले गोल्डन ह्यान्डसेकको कुरा उठाउनु भएको छ, उहाँहरूले चाहिँ सेवा सुविधाका केही कुराहरू उठाउनु भएको छ।
प्रारम्भिक बाल विकासमा कार्यरत शिक्षक, पेन्सन वञ्चित शिक्षक, त्यसैगरी साबिक 10+2 मा कार्यरत हुनुभएका शिक्षकहरू जो आज प्राविमा स्थायी हुनुहुन्छ, उहाँहरूको 10+2 को त्यो अस्थायी गणना हुने कि नहुने भन्ने उहाँहरूको प्रश्न छ।
2028 सालको शिक्षा ऐनलाई खारेज गर्ने गरी सरकारले 52 वर्षपछि संहिताको मर्म अनुरूप शिक्षा ऐन ल्याउन लागेको हो। विद्यालय शिक्षामा रहेका सबै प्रकारका असन्तुष्टि सम्बोधन हुने गरी बाल विकास, मदरसा, गुरुकुल लगायतलाई पनि विद्यालय संरचनाभित्र समावेश गर्न सांसदहरूले सुझाव दिएका छन्। विद्यालय राजनीतिबाट मुक्त हुनुपर्ने तथा राष्ट्रसेवक कर्मचारीका सन्तान सामुदायिक विद्यालयमै पढाउनु पर्ने गरी कानून बनाउनु पर्ने धारणा पनि उनीहरूले बैठकमा राखे।
हामीले साँच्चै विद्यालय शिक्षा परिवर्तन गर्ने हो भने बोल्ड डिसिजन चाहिँ के गर्नुपर्छ भन्दा टाइमलाइन बनाउँ। ल 5 वर्ष भए 5 वर्ष, 10 वर्ष भए 10 वर्ष सबै राष्ट्र सेवकको बच्चाहरू सार्वजनिक विद्यालयमा पढ्ने बनाउनु पर्यो।
प्रारम्भिक बाल विकास केन्द्रलाई यो माध्यमिक उसबाट चाहिँ आधारभूत शिक्षासँग अलग गर्ने कुरा चाहिँ यसमा पनि हामी धेरै सोच्नुपर्छ।
शिक्षा मन्त्री अशोक राईले सबै सरकारवाला पक्षसँग छलफल गरी विधेयक ल्याएको स्पष्ट पारे। उनले शिक्षामा कुल बजेटको न्यूनतम 20% छुट्याउन सके मात्र राम्रो शिक्षा दिन सक्ने उल्लेख गर्दै सोही अनुसारको शिक्षा कानून बनाउन सदैव तयार रहेको बताए।
Best and bright man power, human resource चाहिँ एजुकेसनमा टिचरको रूपमा आउने वातावरण दिनुपर्छ भन्ने, यसका निम्ति ऐन कानुन, हाम्रो परम्परा विधि सबै चिजलाई ध्यानमा राख्दै के गर्न उपयुक्त हुन्छ त्यो गरौँ।
शिक्षा विधेयक सरकारले गत असोज 14 गते संसदमा पेश गरेको हो। विधेयकको सैद्धान्तिक छलफलपछि संसदीय समितिले दफावार छलफल गर्नेछ। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
स्वदेशकै उत्पादित तथा आयात गरिएका नेपालमा 19,000 प्रकारका औषधि दर्ता छन्, तर तिनीहरूको पर्याप्त गुणस्तर परीक्षण हुन सकेको छैन। औषधिको गुणस्तर परीक्षण तथा विश्लेषण गर्ने प्रमुख निकाय राष्ट्रिय औषधि प्रयोगशालाले औषधिको परीक्षण गर्न नसकेको हो। प्रयोगशालाले औषधि व्यवस्था विभागले सङ्कलन गरी ल्याएको औषधिको परीक्षण तथा विश्लेषण गर्ने गर्छ, तर जनशक्ति तथा प्रयोगशालाको कम क्षमताका कारण औषधिको पर्याप्त परीक्षण हुन नसकेको प्रयोगशालाका अधिकारीहरू बताउँछन्। प्रयोगशालाले वार्षिक 1000 प्रकारका मात्र औषधिको परीक्षण गर्ने लक्ष्य लिने गरे पनि गत वर्ष 757 को हाराहारीमा मात्र परीक्षण गरेको थियो, जसमा 33 प्रकारका औषधि गुणस्तरहीन पाइएको थियो।
हाम्रो चाहिँ अब अहिले त्यही जनशक्तिको अभाव, मुख्य कारण त त्यही जनशक्तिको अभाव नै भयो। त्यसपछि चाहिँ अब यो ल्याबको संरचना पनि पुरानो भएकोले होइन, यो 2056 सालमा बनेको र अहिले जस्तो अब ल्याबको स्ट्यान्डर्ड हुनुपर्ने त्यो पनि नभएर अलिकति काम गर्न गाह्रै छ। अनि अर्को चाहिँ अब यो कुनै औषधिहरू चाहिँ अलिकति जोखिम हामीले कहाँ टेस्ट गर्दाखेरि पनि जोखिम हुने औषधि जस्तै एन्टी क्यान्सर ड्रगहरू भयो, भ्याक्सिनहरू, अनि यो कुनै हर्मोन्सहरू, तिनीहरूको परीक्षण विश्लेषण गर्नको लागि चाहिँ त्यही अनुसारको यहाँ फेसिलिटी नभएकोले पनि हामीले गर्न सकेको छैनौँ।
नेपालमा सरकारी स्तरमा औषधिको परीक्षण तथा विश्लेषण गर्ने एकमात्र प्रयोगशाला छ। प्रयोगशालाले जनशक्ति तथा क्षमताका कारण औषधिको पर्याप्त परीक्षण हुन नसकेको बताए पनि स्वास्थ्य मन्त्रालयले भने प्रयोगशालाले आफ्नो समस्या मन्त्रालयमा राखेमा सम्बोधन गर्ने जनाएको छ।
व्यवहारिक पक्षलाई पनि सम्झेर उहाँहरू आउनुभयो भने सर्वसाधारणको स्वास्थ्यसँग सम्बन्धित कुरा भएको हुनाले, संवेदनशील क्षेत्र भएको हुनाले लिमिटेड रिसोर्सको बावजुद पनि जे जति चाहिँ गर्न सकिन्छ त्यो गर्न चाहिँ मन्त्रालय तयार छ।
औषधि जस्तो संवेदनशील वस्तुको परीक्षण हुन नसक्दा जनस्वास्थ्यमा खेलबाड भइरहेको विज्ञ बताउँछन्। प्रयोगशालालाई सरकारले 7वटै प्रदेशमा विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ।
स्वास्थ्य जस्तो क्षेत्रमा पनि जे दियो त्यही नै लिनुपर्ने बाध्यात्मक स्थिति छ। त्यसमा के छ भन्ने कुरा मैले कन्जम्सन गरिसक्छु अनि मैले खाइसकेको 1 महिना 3 महिना 6 महिनापछि चाहिँ त्यो अझ भन्ने हो भने चाहिँ मार्केटमा लगभग सकियो भन्ने बेलामा चाहिँ अनि रिकलको नोटिस आउँछ, जुनमा चाहिँ अनि यसको यो क्वालिटी थिएन, यसको गुणस्तरमा कमी थियो भनेर आउँछ। भन्दाखेरि त यो त सिधै पब्लिकलाई जबरजस्ती खुवाइयो, त्यसपछि मात्रै ए गलत रहेछ है भन्ने कन्डिसन छ। यो कन्डिसनलाई चाहिँ हामीले रोक्न सक्थ्यौँ।
औषधिको नियमन गर्ने नियमनकारी निकाय औषधि व्यवस्था विभागले पनि जनशक्ति अभावका कारण पर्याप्त नियमन गर्न नसकिएको भन्दै पन्छिने गरेको छ। फौजदारी अपराधमा कसुरदार ठहरिएका तथा पूर्वपक्षका लागि थुनामा रहेका बालबालिका सुधार गर्न बाल सुधार गृहमा पठाइन्छ, जसका लागि देशभर 8वटा बाल सुधार गृह सञ्चालनमा छन्। तिनीहरूमा 575 जना राख्ने क्षमता भए पनि दोब्बर भन्दा बढी राखिँदा बालबालिकाको मानसिक तथा सामाजिक सुधार हुन सकेको छैन, जसका कारण बाल सुधार गृहमा बेला बेला तनाव समेत उत्पन्न हुने गरेको छ।
घटना 1, 2080 भदौ 3 गते भक्तपुर स्थित बाल सुधार गृहमा एक बालकको मृत्युपछि आफन्तहरू प्रदर्शनमा उत्रिए। प्रहरीसँग झडप भएपछि झन्डै 250 जना बाहिर निस्किए। घटना 2, भदौ 26 गते वीरगञ्जको बाल सुधार गृहमा पनि झडप भयो, जसमा 11 बालक र 3 प्रहरी घाइते भए। घटना 3, असोज 4 गते राति बाँकेको बाल सुधार गृहमा दुई समूहबीच भएको झडपमा एक बालकको मृत्यु र 10 जना घाइते भए। श्रृङ्खलाबद्ध रूपमा भएका यी 3 घटनाले बाल सुधार गृहकै व्यवस्थापनमा गम्भीर प्रश्न उठ्यो। तर 3 महिना बितिसक्दा पनि व्यवस्थापन सुधारमा कुनै पहल भएका छैनन्। देशभरका 8वटा सुधार गृहमध्ये 4वटा गैर सरकारी संस्था युसेप नेपालले सञ्चालन गरेको छ भने 4वटा सरकारी व्यवस्थापनमा छन्। तिनको कुल क्षमता 575 भए पनि 1100 भन्दा बढी बालबालिका राखिएका छन्। क्षमताभन्दा धेरैलाई राखिँदा र फैसलामा भएका ढिलाइले 18 वर्षभन्दा बढी उमेरकालाई पनि राखिँदा बालबालिकाको मानसिक सुधार हुन नसकेको औँल्याइएको छ। सुधार गृहमा आहार, उपचार र शिक्षाको पर्याप्त सुविधा छैन भने मनोपरामर्शको समेत अभाव हुने गरेको छ। क्षमताभन्दा धेरै बालबालिका राखिँदा सरुवा रोगको जोखिमदेखि सिप विकासको अवसर समेत नहुने गरेको विज्ञको भनाइ छ।
18 वर्षभन्दा माथि उमेरका बाल बिजयकर्ताहरूले ती साना बच्चाहरूलाई चाहिँ अलिकति गरी शारीरिक शोषण पनि हुन सक्ने, कहिले कहिले यसो कुटाकुट पनि हुने किसिमको पनि देखिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो 18 वर्षभन्दा माथिको बच्चाहरू र त्योभन्दा कम उमेरको के यो बाल बिजयकर्ताहरूलाई चाहिँ छुट्टै छुट्टै राखिदिन पायो भने बच्चाहरूको एक स्वाभाविक हिसाबको जुन शारीरिक तथा अरू विकास हुन्छ त्यो चाहिँ स्वाभाविक रूपमा जान्छ कि भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सोचाइ हो।
क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको ठुलो र सानो समूह एकैचोटि भयो भनेदेखि आफू चाहिँ नाइके बन्छ र सानोलाई चाहिँ आफ्नो कामदार अथवा त्यो स्याहार्ने खालको व्यक्तिहरू बनाइदिन्छ। यसले गर्दाखेरि आफू त हीन भावनामा गएको व्यक्तिहरू, बच्चाहरू, बालबालिकाहरू कहिले उठ्ने त त्यहाँबाट, होइन? त्यस कारणले हजुरले अहिले क्वेसन उठाउनु भएको एकदमै जायज छ। यसले चाहिँ डिजास्टर क्रिएट गरिरहेछ। त्यही कारणले गर्दाखेरि यो विभिन्न टाइममा विध्वंसहरू मचिने गर्छ।
18 वर्ष अर्थात् बालिग हुनु अघि नै अपराध गरेकाले बालिग भइसकेपछि पनि बाल सुधार गृहमै रहेर कैद भुक्तान गर्नुपर्ने कानुनी व्यवस्थाका कारण बाल सुधार गृहमा 26 वर्षसम्मका बन्दीहरू रहने अवस्था छ। बालबालिका सम्बन्धी ऐन 2075 का अनुसार सुधार गृहमा रहने क्रममा बालबालिकाको उमेर 18 वर्ष नागेमा उनीहरूको सुधार, सिप तथा शिक्षाको निरन्तरता जस्ता विषयलाई ध्यान दिई बाँकी अवधिका लागि अन्य बालबालिकाबाट अलग राख्नुपर्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 18 वर्ष उमेर कटिसकेकालाई छुट्टै सुधार गृहमा राख्ने तयारी गरे पनि कानुनी जटिलताका कारण सम्भव हुन सकेको छैन।
यो साना उमेर समूहका र ठुलालाई छुट्याएर राख्नुपर्छ। किनभने अब त्यहाँ नुहाउन जाँदा, शौचालय जाँदा, बाथरुम जाँदा पनि ठुलाले त उसले आफूले प्रयोग गर्ने भयो, सानालाई जतिसुकै समस्या भए पनि उसले त्यहाँ पालो पनि दिने भएन। त्यसले गर्दाखेरि कमसेकम उमेर समूह छुट्याएर राख्यो भने यो अलिकति त्यहाँभित्र देखिने जुन विवाद हो, अप्ठ्याराहरू हो, त्यो अलिकति समाधान भएर जाला भन्ने चाहिँ नि त्यो सोच छ।
बाल सुधार गृह बालबालिकाको संरक्षण र अधिकार समेटिएको नीति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत चैतमै मन्त्री परिषदमा लगे पनि पारित नहुँदा सुधार गृहमा सुधार हुन सकेका छैनन्। यसबाहेक अन्तर मन्त्रालय समन्वय अभावका कारण बेला बेला समस्या दोहोरिने गरेका छन्, जसलाई सुल्झाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
बाल सुधार गृहलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? ए पूर्वाधार सुधार, बी प्रभावकारी अनुगमन र सी स्पष्ट कानुनी व्यवस्था। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उदयपुरको त्रियुगा नगरपालिकाले दिवा केन्द्र सञ्चालन गरेपछि ज्येष्ठ नागरिकहरूलाई समय कटाउन सहज भएको छ। परिवारका सदस्यहरू काममा जाने भएपछि दिनभर एक्लै बिताउनु पर्ने बाध्यतामा रहेका ज्येष्ठ नागरिकहरू वडा कार्यालयले दिवा केन्द्र खोलेसँगै खुसी भएका छन्।
त्रियुगा नगरपालिका 10 की 75 वर्षीय मनमाया कार्कीलाई अचेल घरभन्दा वडा कार्यालय रमाइलो लाग्छ। वडाभरिका अन्य ज्येष्ठ नागरिकहरू पनि अचेल मनमाया जस्तै दिन कटाउन वडा कार्यालय पुग्छन्। वडाका ज्येष्ठ नागरिकलाई लक्षित गरी वडा कार्यालयले भजन कीर्तनसँगै अन्य गतिविधि सञ्चालन गरेर उनीहरूको दैनिकी सहज बनाउन पहल गरेको हो। साथमा उनीहरूलाई खाजाको रूपमा चिया बिस्कुट पनि उपलब्ध गराइन्छ। गत साउनदेखि सुरु यो कार्यक्रमले ज्येष्ठ नागरिकको मुहारमा खुसी ल्याएको छ।
सबै दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैसँग भेट हुन्छ, बातचित हुन्छ, भगवानको कीर्तन हुन्छ।
12:30 भएपछि जानुपर्ने भन्ने चलबुल लागिहाल्छ। दिन काट्न सकिँदैन घरमा, त्यस्तै हो।
उमेरको उत्तरार्धमा हुने एक्लोपन हटाउन वडाले सञ्चालन गरेको कार्यक्रम प्रभावकारी देखिएको छ। हरेक दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म कार्यक्रम हुन्छ। ज्येष्ठ नागरिकहरू आफै बाजागाजा बजाउँछन्, भजन गाउँछन्, नाच्छन्, रमाउँछन्। यसले उनीहरूमा तनाव व्यवस्थापन भई शारीरिक मानसिक स्फूर्ति बढेको छ। यस वडामा 722 जना ज्येष्ठ नागरिकहरू छन्।
साथीभाइ सङ्गीत लागेका मनका कुराहरू पीडा व्यथा चाहिँ उहाँहरू एक आपसमा साटासाट गर्नको निमित्त यो वडा कार्यालयमा एउटा भेटघाट कार्यक्रम जस्तो पनि हुन्थ्यो र विभिन्न सांस्कृतिक भजन कीर्तनको पनि कार्यक्रम गरिरहनु भएको छ।
वडा कार्यालय एक अर्कासँग भेटघाट, भलाकुसारी गर्ने अनि जीवनका भोगाई र अनुभवहरू साटासाट गर्ने थलो बनेको छ।
प्रश्नोत्तरको कार्यक्रम भयो, हाजिरी जवाब जस्तो भयो, उखान टुक्का भयो, यस्ता विभिन्न किसिमका रमाइला कार्यक्रमहरू चाहिँ राखेर हामीले त्यसमा चाहिँ सञ्चालन गरिराखेका छौँ।
16वटा वडा रहेको त्रियुगा नगरपालिकामा 8983 जना 60 वर्ष माथिका नागरिक छन्। ज्येष्ठ नागरिक सम्मानको नाममा केही बजेट छुट्याउने र एकदिने कार्यक्रम गरी झारा टार्नुभन्दा यो कार्यक्रमले सकारात्मक परिणाम दिएको छ। कान्तिपुर समाचारका लागि भोटराज राई, गाईघाट, उदयपुर।
समाचार अझै बाँकी छ।
अर्थ र विकास।
अर्थतन्त्रमा देखिएको संकुचनले वैदेशिक व्यापार पनि खुम्चिँदै गएको छ। चालु आर्थिक वर्षको 5 महिनामै कुल वैदेशिक व्यापारमा 3.64% कमी आएको भन्सार विभागले जनाएको छ।
यो अवधिमा आयात तथा निर्यात दुवै घटेको देखिएको छ। आयात गत आर्थिक वर्षको यही अवधिको तुलनामा 3.39% घटेको छ भने निर्यात 6.09% घटेको छ। पेट्रोलियम पदार्थ, निर्माण सामग्री र कच्चा पदार्थ आयात घटेको भन्सार विभागले जनाएको छ।
जुन हामीले निर्यात प्रयोजनका लागि कच्चा पदार्थहरू आयात गर्थ्यौँ ती वस्तुहरू चाहिँ घटेको छ। जस्तो पाम अथवा भटमासका तेल जुन प्रशोधन गरेर हामी निकास निर्यात गर्थ्यौँ, निर्यात घटेको कारणले यतापट्टि कच्चा पदार्थको रूपमा ल्याउने वस्तुहरू पनि अहिले चाहिँ घटेको देखिन्छ।
गत आर्थिक वर्षको यही अवधिमा 6 खर्ब 64 अर्बको वस्तु आयात भएकोमा यस वर्ष 6 खर्ब 42 अर्बको आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै गत आर्थिक वर्षमा 67 अर्ब 30 करोडको वस्तु निर्यात भएकोमा यस वर्ष 63 अर्ब 20 करोडमा झरेको छ। त्यसमा पनि राजस्वमा 80% भन्दा बढी हिस्सा ओगट्ने विलासिताका वस्तुको आयात 1% भन्दा तल रहेको छ।
80% भन्सार महसुलको जुन उठ्ने राजस्व छ त्यो चाहिँ 1% भन्दा नि तल को भोल्युममा छ, मूल्यमा छ भने अधिकांश 5 र 10% चाहिँ वस्तु महसुल लाग्ने वस्तुहरूको चाहिँ भोल्युमका जुन परिमाण त्यो चाहिँ 45%को हाराहारी छ।
चालु आर्थिक वर्षको 5 महिनामा 1 खर्ब 11 अर्बको पेट्रोलियम पदार्थ, 10 अर्ब 96 करोडको औषधि र औषधिको कच्चा पदार्थ आयात भएको छ। त्यस्तै काँचो फलाम 14 अर्ब 42 करोड, सुन 9 अर्ब 97 करोड र स्मार्टफोन 13 अर्ब 59 करोड आयात भएको छ। त्यस्तै निर्याततर्फ 3 अर्बको अलैँची, 4 अर्ब 63 करोडको गलैँचा, 2 अर्बको पाम तेल तथा 2 अर्ब 33 करोडको जोस निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे। विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले आज येशू ख्रीष्टको जन्मदिनको खुसियालीमा क्रिसमस डे मनाउने गर्दछन्। नेपालमा पनि क्रिस्चियन धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। जेरुसलमको बेथलेहेममा 2000 वर्षअघि येशू अर्थात् जेसस क्राइस्टको जन्म भएको मानिन्छ। क्रिसमस डेको उपलक्ष्यमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव बलियो बनाउन क्रिसमस डेले भूमिका खेल्ने उल्लेख गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली हवाई हमलामा गैराती गाजा क्षेत्रमा 78 जना प्यालेस्टिनीको ज्यान गएको छ। क्रिसमसको पूर्व सन्ध्यामा भएको आक्रमणमा मारिने अधिकांश महिला र बालबालिका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल किद्राले मध्य गाजाको माघाजीमा कम्तीमा 70 जनाको ज्यान गएको, जसमा अधिकांश महिला तथा बालबालिका परेका जानकारी दिएका छन्। दक्षिणी गाजाको खान युनिसमा कम्तीमा 8 जना प्यालेस्टिनीको ज्यान गएको छ। घाइतेलाई एम्बुलेन्समा अस्पताल लैजान पनि इजरायली बम वर्षाले अवरोध पुगेको प्यालेस्टिनी पक्षले जनाएको छ। इजरायली सेनाले भने यो घटनाको समीक्षा गर्ने भनेको छ। 10 जना इजरायली सैनिक पनि मारिएका इजरायली सैन्य बलले जनाएको छ। इजरायलको 11 हप्ता लामो हमास विरुद्धको युद्धमा यो सबैभन्दा विभत्स रात्रिकालीन आक्रमण हो। इजरायलले हवाई र स्थल कारवाही तीव्र पारेपछि बेथलेहेममा क्रिसमस उत्सव रद्द गरिएको छ। स्थानीय बासिन्दा र प्यालेस्टिनी सञ्चार माध्यमले आज पनि इजरायलले हवाई तथा स्थल सैन्य कारवाही तीव्र पारेको जनाएका छन्। इजिप्ट र कतारको मध्यस्थतामा नयाँ सङ्घर्ष विराम सम्बन्धी कूटनीतिक प्रयासले गति लिन सकेको छैन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगको पहिलो क्वालिफायरमा आज पोखरा थन्डर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिमले लिग चरणमा 1-1 हार बेहोरेका थिए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। पोखरा तालिकाको शीर्ष स्थानमा र धनगढी दोस्रो हुँदै क्वालिफायर प्रवेश गरेका हुन्। प्रतियोगिता सुरु हुनु पूर्व औसत टिमका रूपमा हेरिएको पोखराले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। उसले लिगका 8 खेलमा 4मा जित, 3मा बराबरी र 1मा हारका साथ कुल 15 अङ्क जोडेको थियो। पोखराको अपराजित यात्रामा साबिक विजेता काठमाडौँ रेजर्सले 2-1 गोलको जितका साथ ब्रेक लगाइदिएको थियो। नवीन नेउपानेको प्रशिक्षणमा रहेको पोखराले 8 खेलमा 8 गोल गर्दा 5 गोल खाएको छ। प्रशिक्षक नेउपानेले पहिलो क्वालिफायरमा जित हात पार्दै फाइनल पुग्ने लक्ष्य रहेको बताए। पोखराले लिगको आफ्नो अन्तिम खेल पनि धनगढीसँग नै खेलेको थियो। यी दुईले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका थिए। तालिकाको दोस्रो स्थानमा लिग सकेको धनगढीले 3मा जित, 4मा बराबरी र 1मा हार बेहोर्दै 13 अङ्क जोडेको थियो। धनगढीले पनि 8 गोल गर्दा खाएको गोल भने 7 हो। प्रशिक्षक युगल किशोर राईले विपक्षीलाई बलियो टिमका रूपमा व्याख्या गरेका छन्। यो खेलको विजेताले फाइनलमा स्थान बनाउने हुँदा दुवै जितका लागि मैदान उत्रनेछन्। हार्ने टिमले पनि फाइनल पुग्ने एक अवसर अझै पाउनेछ। दोस्रो संस्करणको नेपाल सुपर लिगमा प्लेअफ पुग्ने 4 टोलीको टुङ्गो लागिसकेको छ। 5 टोलीको यात्रा लिग चरणमा नै समाप्त भयो। बाहिरिनेमा विमल घरती मगर सम्मिलित चितवन एफसी र अञ्जन विष्टको कप्तानीमा रहेको झापा एफसी पनि रहे। प्राय सबै फ्रेन्चाइज टिममा प्रदर्शनका हिसाबले विदेशी खेलाडी हाबी भए। लिगका 36 खेलमा मात्र एक ह्याट्रिक हुँदा टिमले गोलका लागि निकै सङ्घर्ष गरे।
एनएसएलमा लिग चरणका 36 खेलमा कुल 65 गोल भए। प्रतियोगितामा नेपाली खेलाडीले 19 गोल गरे भने 46 गोल विदेशी खेलाडीबाट भयो। शीर्ष 10 गोलकर्ताको सूचीमा 9 जना विदेशी खेलाडी छन्। पोखराका मोसेस टोम र वीरगञ्जका विलियम ओपेकु ओसेदुले समान 5-5 गोल गरेका छन्। ओपेकु लिगमा ह्याट्रिक गर्ने एकमात्र खेलाडी हुन्। स्टार खेलाडी अन्जनले 1 र विमलले 2 गोल गरे। धनगढी एफसीका आशिष चौधरीले खाता खोलेका छैनन्। लिगमा सबैभन्दा थोरै 8 खेलमा 4 गोल गर्ने टिम झापा हो। सबैभन्दा धेरै वीरगञ्जले 11 गोल गर्यो। यी दुवै टिमले लिग चरण भने पार गर्न सकेनन्। प्रतियोगिताका कुनै पनि खेलमा 6 गोल भएनन्। अघिल्लो सिजनको एक खेलमा मेसुके ओलोमेउले ह्याट्रिक गरेपछि काठमाडौँ 5-4ले विजयी भएको थियो। तर त्यही काठमाडौँ यो वर्ष वीरगञ्जसँग 4-1ले पराजित भयो, जुन यो सिजनको सबैभन्दा फराकिलो अन्तर हो। लिगका 6 खेल गोलविहीन रहे, 13 खेलमा बराबरी हुँदा 23 खेलमा हारजित भएका छन्।
गेम पनि एकदमै विदिन अ मन्थ सकिने खालको भनौँ न, 36वटा गेम एक महिनामै सकिसक्यो भनेपछि त 2 दिन एक दिन रेस्ट गरेर पनि भइरहेछ। सो एउटा प्लेयरको फटिगले पनि हो, प्लेयरहरू टायर्ड भएर पनि होला र सबै टिममा पाँच पाँचजना फरेनरहरू हुनुहुन्छ, सो त्यसले पनि केही डिफ्रेन्ट ऊ भएको हो कि।
इन्डिभिजुअल चाहिँ मलाई चाहिँ आयुष घलान एकदमै उसको पर्फर्मेन्सदेखि लिएर उसको ड्रिब्लिङ स्किल्सदेखि लिएर ओभरअल चाहिँ मलाई चाहिँ एकदमै बेस्ट लागेको छ मलाई चाहिँ अहिलेसम्म चाहिँ।
युरोपका उत्कृष्ट क्लबबाट खेलेका र त्यहाँ फुटबल सिक्ने अवसर पाएका खेलाडी यसपालि नेपाल आइपुगेका थिए। अफ्रिकी र युरोपेली खेलाडीको शारीरिक क्षमता अब्बल रहेकाले उनीहरूको सामना गर्न नेपाली खेलाडीलाई सहज थिएन। यस्ता खेलाडीबाट नेपालका युवा तथा सिनियर खेलाडीले पनि सिक्ने अवसर पाएका छन्। सुपर लिगकै लागि अस्ट्रेलिया पुगेका नेपाली खेलाडी पनि नेपाल फर्किएका थिए।
एउटा एनएसएलले चाहिँ यस्तो एउटा माहौल बनाइदियो कि म जस्तो एउटा प्लेयरलाई चाहिँ बाहिर बस्दा पनि नेपालमा आएर आफ्नो जन्मभूमिमा आफ्नो दर्शकको सामुन्ने होइन सबैको अगाडि खेल्नलाई एउटा राम्रो एउटा अपर्च्युनिटी बनाइदियो भनौँ न।
युरोपियन स्टाइलको फुटबलहरूमा हामीले हेर्न पायौँ, त्यसमा खेल्दाखेरि अलिकति भए पनि उहाँहरूसँग खेल्दाखेरि मोटिभेट हुने, उहाँहरूसँग फाइट गर्न खेल्दा एरियल च्यालेन्ज, 50-50 च्यालेन्जहरूमा, डुअल च्यालेन्जहरूमा गर्दाखेरि पनि अलि बढी आफूले फिजिक लगाएर खेल्नु पर्दाखेरि गर्दाखेरि हाम्रो नेपाली फुटबलमा पनि त्यसको केही डेभलप हुन्छ जस्तो लाग्छ मलाई।
सुपर लिगले धेरै नयाँ दर्शकलाई रङ्गशाला पुर्याएको छ। घरेलु लिग हेर्ने समर्थक निरन्तर घटिरहेको अवस्थामा काठमाडौँ र ललितपुरको खेल हेर्न 6000 भन्दा धेरै समर्थक रङ्गशाला पुगे।
खेल विशेष गरी फुटबल क्षेत्रमा पनि यसले ठुलो यो खालको लिगले चाहिँ ठुलो एउटा गति लिन्छ भन्ने हामीलाई लागिरहेछ। त्यही भएर पनि म चाहिँ यो गेम हेर्न परिवारसहित आएको छु।
स्किल्स मुभहरू अब धेरै अब प्लेयरहरूको रनिङ पोजिसन अनि कसरी थ्रु बल फाल्ने, अब बिचमा ग्याप इन कसरी कट इन गर्नेहरू पनि सिक्न सकिन्छ। अनि लोकल प्लेयरहरू चाहिँ इन्सपायर हुनसक्छ र इन्सपिरेसन पनि लिन सक्छ।
लाइक वर्ल्ड कप नहेर्ने जेलसम्म चाहिँ त्यस्तो विधि थाहा थिएन फुटबलको बारेमा। अनि योपालिको वर्ल्ड कपदेखि चाहिँ अब घरमा भाइ बाबा सबै यही फिल्डबाट भएको भएर चाहिँ अलिकति हेर्न थालियो। अनि त्यही अब भाइले अब जाम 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 भन्थ्यो, अनि त्यो पछि ऊबाटै इन्सपायर्ड भएर आएको म चाहिँ।
अङ्क तालिकाको पुछारमा रहेको इलामको प्रदर्शन रोमाञ्चक रह्यो। अब सबैको नजर क्वालिफायर र इलिमिनेटरमा छ। पोखरा, धनगढी, ललितपुर र काठमाडौँ मध्ये कुन टिमले फाइनल खेल्लान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।